प्रत्येक नेपाली रास्वपाले सुन्नुपर्छ यो कुरा चाहिँ, यो देश बचाउनुको लागि। 46 सालको आन्दोलन ताका भारतले एकजना विदेश सचिव नेपालमा पठायो र राजा वीरेन्द्र समक्ष 10 बुँदाको प्रस्ताव लिएर, त्यो प्रस्तावमा भएका धेरै कुराहरूमध्ये दुईटा कुरा त्यहाँ महत्त्वपूर्ण थियो।
10 बुँदे प्रस्ताव गर्यो।
दुईटा कुरा राजालाई भनियो त्यहाँ। एउटा राजा सरकार, एउटा एक्सिलेन्सी के भन्नु उहाँले, नेपालको जलस्रोतमा भारतको आधिपत्य हुनु पर्यो एउटा। दोस्रो, भारतको सुरक्षा छाताभित्र चाहिँ नेपाल हुनु पर्यो, नेपाल रहनु पर्यो। यी दुईटा प्रस्ताव क्याटेगोरिकली भारतले आफ्नो विदेश सचिव मार्फत 2046 साल चैत 18 गते नारायण हेटीमा राजा वीरेन्द्रलाई भेट्न पठाएर उसले भन्यो, चलिरहेको बेलामा नेपालको जलस्रोतमा हाम्रो आधिपत्य रहन दिनुहोस् र हाम्रो सुरक्षा छातामा चाहिँ तपाईँहरू आउनुहोस्।
आन्दोलन चलिरहेको बेला र सुरक्षा छाताभित्र
सुन्नुहोस् राजा वीरेन्द्रले दिएको जवाब। यो देश त्यत्तिकै बचेको होइन। राजा वीरेन्द्रले के भने उहाँले त्यो नवराज सम्बोधन गरेर भने लेख्नु भएको छ उहाँले, यति कारणले, यसै कारणले यदि यो पञ्चायती व्यवस्था जान्छ भने जाओस्, यसै कारणले यसका लागि मैले र मेरो पञ्चायती व्यवस्थाले बलि दिनुपर्छ भने पनि दिउँला, तर भारतको तपाईँहरूको यो प्रस्ताव चाहिँ मैले स्वीकार गर्दैन, यो देशमाथि मैले गद्दारी गर्दैन, म भुटानी राजा भएर म बाँच्न चाहन्न भनेर राजा वीरेन्द्रले जवाब दिए।
दिउला राजा वीरेन्द्रले
र दुर्भाग्य एउटा भन्नुहोस्, त्यही कारणले नेपालको पञ्चायती व्यवस्था गयो उहाँले लेख्नु भएको छ, र सायद भनेर लेख्नु भएको छ उहाँले, राजदरबार हत्याकाण्ड पनि भयो।
त्यसको 8 दिन पछाडि गयो।
यसरी बचेको र बचाइँदै आएको देश हो यो।
फेरि हामी कसैको सुरक्षा छाताभित्र जाने या हाम्रा स्रोत साधनलाई या हाम्रो सार्वभौमिकता कसैलाई जिम्मा दिने कुरा त सम्भव छैन।
यो चिजको भोटे।